शिव डाँगी, प्याप्सनको यहाँ कोल्पीको सदस्य पनि
गरौँ न त्यहाँ। गर्छु काम भयो भने।
खास गरी जेनजी युवाहरूले यो 23 र 24 गते जुन आन्दोलन गर्नुभयो, यो खास गरी भ्रष्टाचार विरोधी आन्दोलन हो। यो देशमा कसैले न कसैले चाहिँ गर्नु पर्थ्यो, जेनजीहरूले आँट गरे। यसले चाहिँ व्यवस्थाभित्रको अवस्था परिवर्तन गर्छ भन्ने लाग्छ। र खास गरी यो आन्दोलनले अब यो देशमा भएका धेरै संरचनाहरू, भौतिक संरचनाहरू, सरकारी संरचनाहरू ध्वस्त भए, आगजनी भयो, त्यो क्षति भयो, त्यो पनि एउटा दुःखको कुरा छ। त्योभन्दा पनि अगाडि हामीले चाहिँ युवाहरूले जुन किसिमको भ्रष्टाचार विरोधी आन्दोलनमा चाहिँ आफ्नो साहस देखाएका छन्, त्यो साहसलाई अब आगामी दिनहरूमा यहाँ चाहिँ हामीले शक्तिमा बदल्नुपर्छ भन्ने लाग्दछ मलाई। खास गरी हाम्रा सरकारी संरचनाहरू यो अवस्थामा चाहिँ नजल्नु पर्ने हो, त्यसरी चाहिँ ध्वस्त नहुनु पर्ने हो। आन्दोलनमा कतै न कतै फेरि यस्ता परिस्थिति हुने गर्दछन्। यसलाई पनि हामीले अब आउँदा दिनहरूमा चाहिँ अलिकति पाठ सिकेर त्यो किसिमको चाहिँ सुरक्षाको व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। र त्यो आगजनी हुनु, तोडफोड हुनु दुःखद कुरा हो। त्यसलाई त्यो किन भयो, कसरी भयो, जेनजी युवाहरूले पनि यो हाम्रो तर्फबाट भएन, यहाँ घुसपैठ हो भनिराख्नु भएको छ। विभिन्न उहाँहरूका पनि कुराहरू आइरहेका छन्। त्यसमा राज्यले चाहिँ छानबिन गर्ला, सत्य तथ्य के हो त्यो पत्ता लगाउला। र समष्टिगतमा के हो भने आन्दोलनले जुन एउटा सफलता प्राप्त गरेको छ, त्यसप्रति चाहिँ वास्तवमा यो भ्रष्टाचार विरोधी आन्दोलन भएको हुनाले व्यक्तिगत रूपमा म खुसी छु। खास गरी अब यो पार्टी नै आउनु हुँदैन भने त हुँदैन। जहाँ चाहिँ देशमा प्रजातन्त्र हुन्छ, गणतन्त्र हुन्छ, त्यहाँ पार्टी हुन्छन्, पार्टीभित्र दल हुन्छन्, दलले राजनीति गर्ने हो। पार्टीभित्रका मान्छेहरू सचेर आउनु पर्यो, त्यस प्रशासनका लागि लाग्नु पर्यो।
हजुर।
मान्छेले यो राजनीतिलाई पेसा बनाउनु भएन भन्ने चाहिँ यसले सन्देश दिएको छ।
आउनु आउनु।
मान्छेहरू त्यसमा अब आगामी चाहिँ दिनमा त्यसै लाग्छन् भन्ने मलाई लाग्छ।
ल ल ल। औ।
अहिलेसम्म मान्छेहरूले यो राजनीतिलाई अलिकति सस्तो पनि बनाइएको थियो, यसले केही कुराहरू सिकाएको छ भन्ने लाग्छ। र मृतक हुने भाइहरूप्रति म अत्यन्तै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। उहाँहरूका छोराहरू, जसका छोराहरू बित्नु भएका, जसका भाइहरू बित्नु भएको छ, उहाँहरूले देशको निम्ति ठुलो एउटा बलिदानी दिनुभएको छ। यो बलिदानीलाई हामीले खेर फाल्न दिनुहुन्न भन्ने लाग्छ। र यो शोकलाई उहाँहरूले शक्तिमा बदल्ने प्रयत्न गर्नुपर्छ भन्दै हामी आज यो कार्यक्रममा सहभागी भएका छौँ।